पछि चाहिँ नि त्यहाँ आन्दोलन भयो अरे भन्नुभयो। अहिले खुल्ला छैन, भरे खुल्ला छैन, यहाँ न्युज त अर्कै ढङ्गले सम्प्रेषण भइरहेछ। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालेपछि त्यो एयरपोर्ट बन्द गर्यो भने के के गर्ने, हामीलाई त्यहाँ जान नदिने। किन यति धेरै आतङ्कित भएको हुने? अब सिंहदरबार जलाउन आउने तत्त्वहरूलाई जलाउन नदिनको लागि सम्झाउने, अब घर, औद्योगिक प्रतिष्ठान, मिडिया, पार्टी कार्यालय जलाउन आउनेहरूलाई सम्झाउने, यो पवित्र उद्देश्यले हामीले युथ भोलिन्टियर फोर्सको गठन गर्दैछौँ।
नेसनल।
हामी माइतीघरदेखि बानेश्वरसम्म सामान्य र्याली गर्छौँ, रातो क्याप लाएर शान्तिपूर्ण। हामी कुनै त्यहाँ प्रहरीसँग झगडा पनि गर्दैनौँ, कुनै ब्यारिकेड तोड्दा पनि तोड्दैनौँ, ब्यारिकेडै राख्नु पर्दैन, हाम्रो त्यति छोड्दा पनि हुन्छ, त्यति अनुशासित युवाहरू छन् हामीसँग। र हामी माइतीघर मण्डलाको कार्की ब्याङ्केटमा हाम्रो अध्यक्षज्यूलाई प्रमुख अतिथि बनाएर राष्ट्रिय स्वयंसेवक फोर्सको घोषणा गर्छौँ। 6 गते देशव्यापी हामीले 22 गते वडा तहको भेला गऱ्यौँ, 25 गते पालिका तहको भेला गऱ्यौँ, 29 गते जिल्ला तहको भेला गऱ्यौँ, 5-6 लाख व्यक्तिहरूलाई हामी परिचालन गऱ्यौँ। हामी 6 गते उपत्यका स्तरको ठुलो सभा 11 बजे भिलकुटी मण्डलमा गर्दैछौँ। 5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने, पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हर्जामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्थे। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दियो, हाम्रो त्यहाँ प्रवेश निषेध गरेर। तर म सुशीला आमैलाई र गृहमन्त्रीज्यूलाई के भन्छु भने दुबोको त्यो ग्रोथ क्यापेसिटी यति धेरै हुन्छ कि तपाईँ यहाँ ढुङ्गा राखिदिनुहोस्, यताबाट आइहाल्छ, मुन्टो भाँचिदिनुहोस्, फेरि 10वटा फलमा फलाइहाल्छ। त्यही भएर नेकपा एमाले र युवा संघ नेपाल भनेको जनताको बिचमा यति धेरै पपुलर यो दुबो जस्तै हो। उहाँले सिमानामा एउटा ढुङ्गो राखिदिनु भयो जेनजीका केही भाइ बहिनीहरूलाई उचालेर। अब हामी यताबाट 20वटा पालो हाल्नेवाला छौँ। 5 गते, 6 गते र 27 गतेको हाम्रो 11औं महाधिवेशनको जो सभा हामी गर्दैछौँ त्यो चाहिँ काठमाडौँमा अहिलेसम्म नभएको हामी गर्दैछौँ। त्यही भएर उहाँहरू कहिले जेनजीलाई उचाल्ने, कहिले एमाले भित्रका कतिपय नेताहरूलाई उचाल्ने। एमाले भित्र पनि महाधिवेशन बेलामा पोलिटिकल एजेन्डा होइन, नन पोलिटिकल एजेन्डाहरू उठाइदिनु। केपी ओलीको अनुहार लिएर त हामी जान सक्दैनौँ है भन्छ एउटा एकातिर बस्छ। एउटाले फेरि यो धरहरा बनेको जस चाहिँ लिने, मान्छे मरे जस चाहिँ किन नलिने भन्छ फेरि अर्कोतिर अब जस चाहिँ होइन। अर्को चाहिँ फेरि के भन्छ, केपी ओलीको विरुद्ध जो उठ्यो भने म भोट हाल्छु। त्यही भएर म नेताहरूलाई के भन्न चाहन्छु भने